यो मायालाई मै लान्छु चोरेर। यो मायालाई मै लान्छु चोरेर, भैरुन डाँडो मिसिनले फोडेर।
सो गाइस, आज चाहिँ डे 6 अनि आज चाहिँ घरमा बस्ने प्रोग्राम छ, त्यसैले हामी चाहिँ अहिले यो खाना लगाएको छौँ, चटपट चटपट। त्यही हो गाइस, ल बाई बाई। मेरो हालत चाहिँ अलि यस्तो छ guys, don't जज me, only God can जज मी। त्यसैले
क्या करता है रे तेरी तो।
औँला देखाइदिन्छु म फेरि। एकचोटि फोन पास कसैले गरिदिउँ न प्लिज।
म त टाढा छु।
अल्छीको दोस्रो नामै मेरो म्याम मम हो गाइस।
मोटा हाथी झुमके चला।
अरे बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो।
अहिले आमा बाउले गरेछ, भोलि आमा बाउले गर्नुपर्छ। यस्तो गरे भनेर जिन्दगीभरि आफ्नो छोराछोरी र आफ्नो आमा बाउ भन्ने कुरा त जसले जतिसुकै गरे नि आफ्नो आमा बाउ जस्तो ठुलो कुरो केही हुँदैन, आफ्नो छोराछोरी जस्तो ठुलो कुरो केही हुँदैन।
मेरो लागि यो संसारमा सबैभन्दा ठुलो चिज एउटा सुरुमा भगवान् भयो, त्यसपछि दोस्रो भगवान् मेरो आमा बुवा, तेस्रो मेरो छोरा, चौथो उहाँ।
हेर्नु बाबा, ला शिट म्यान।
म धरतीमा हाम्रो समीप
होइन, ऊ भने त मेरो शरीरको अङ्ग हो नि त।
हाम्रो चाहिँ होइन।
तपाईँको हो।
सुन्दा आन्टीको ऱ्याङ्किङ सुन्थ्यौँ न त ल।
मैले भन्नै पर्दैन, ऊ भगवान माथि मेन भगवान भने जस्तो भगवानले यो सृष्टि चलाउनु भयो, भगवान नभइकन हुँदै भएन। हामीले धेरै मान्छौँ भगवानलाई, आमा बाउ, त्यसपछि जन्म दिने आमा बाउ, धरतीमा हामीलाई आँखा देखाउनु भयो होइन, पृथ्वीमा के भन्छ सबै कुरा देखाउनु भयो, उहाँहरू हुनुहुन्थ्यो र हामी छौँ। आमा बाउ, त्यसपछि अब भनिहाल्यो नि छोराछोरी अनि बुढा, त्यही त हो नि। म चाहिँ अब छोरा बुढालाई प्रायोरिटी दिन्छु छोराछोरीलाई भन्दा नि।
त्यो नि ठिक हो एक प्रकारमा।
म चाहिँ छोरालाई हो, म चाहिँ बुढालाई दिन्छु अनि छोराछोरीलाई दिन्छु। म बुढा नभइकन म चाहिँ बुढालाई दिएर अनि छोराछोरीलाई दिन्छु।
त्यो नि ठिकै हो।
किन भन्दा पनि गरिरहेको छौँ, लगानी लगाइरहेको छौँ, हामी निस्वार्थ भावले गरिरहेको छौँ। तर तिमीहरूले हामीलाई दिनु पर्दाखेरि यस्तो गरेँ उस्तो गरेँ भने दिमागमा आउँछ आउँछ, मेरो बाबुआमालाई मैले यति गरेँ यस्तो गरेँ भने तिमीहरूको दिमागमा आउँछ नै के त्यो हामीले गरे त हो कि। तपाईँले समीपलाई त्यत्रो खर्च गरेर कति कति गर्नुभयो, सन्चो नहुँदा कति गर्नुभयो के गर्नुभयो, निस्वार्थ भावले गरेका छौँ नि हामीले। जति दुःख गऱ्यौँ मेरो छोरछोरीको लागि भनेर गरेका छौँ नि, तर छोरछोरीले हामीलाई त्यो रिटर्न ब्याक दिँदैन कि, त्यो चाहिँ एकदम हो।
म चाहिँ दिन्छु है।
तर अब समीपको धेरै तारिफ पनि आएको छ अहिलेलाई
होइन, समयले नि अब मान्छेलाई हुन त परिवर्तन बनाउँछ, हामी पनि त्यही अनुसार परिवर्तन
भएको, मैले त्यही भने।
सुनि समय अब तेरो बिहे हुन्छ रे ला। तेरो अब बिहे हुन्छ रे ला।
लास्टमा कुरा तिम्रो बिहे हुने टुङ्गे हो त।
शिट।
हुन्छ भन न, समय आउँछ भन न।
बिहे गर्नु मन लागेको छैन? कहिले गर्ने? गर्लफ्रेन्ड बनाएको छैन?
अहिले पो चाहिएन त, चाहिन्छ एक दिन।
अब यी जिन्दगी बिताउनु
तिम्रो जिन्दगी काट्न सक्दैन, एक्लै त काट्नै सक्दैन।
चाहिन्छ नै।
बिहे हुनुपर्छ है कान्छा, मेरो भन्दा अगाडि तेरो गर्नुपर्छ, त्यही हो अरू कुरा।
मान्छे बरु अहिले
सबसे सानो मान्छेको पहिला गर्ने हो।
बेला 6 वर्षमा बिहे गर्थ्यो, 6-7 वर्ष हाम्रो आमाको 6-7 वर्षमा गरे होइन 14 वर्षमा गरे, अथवा 14 वर्ष भइसक्यो।
होइन, आमाको 14 वर्ष।
कति वर्ष हो? Day 7 of me Nepal. 7 भइसक्यो डेली। गाइस मेरो चाहिँ ड्रिप सल भाइ, ड्रिप देखाइदियो। सल भाइ, बाई बाई। राम्रोसँग जाऊ है त कलेज। Bye bye guys. बाबा र म बाइक सवारी, मम्मी चाहिँ एकछिनको लागि पैदल सवारी। सो गाइस म चाहिँ मम्मीलाई कुरिरहेको छु होइन, लाइक मम्मी चाहिँ आइरहनु भएको छ बाबासँग। खास म चाहिँ आज जान लागेको चाहिँ लाइक मम्मीको रिपोर्ट्स लिनलाई हो वीर हस्पिटलमा। मम्मीको कानको सर्जरी गरेको थिएँ नि त, त्यसको रिपोर्ट्स प्लस मेरो आधा अधुरो सपिङ हल्का फुल्का गर्नलाई हो।
जुन नहेरी तिमलाई हेरौँला।
Finally bye bye. After so long माइक्रोमा बसेको छु। आफ्टर सो लङ यस्तो छ अगाडिपट्टि। आफ्टर सो लङ हेर्नु गाइस, अटोमेटिक डोर आफै खोल्ने नि हो ढोका, अटोमेटिक ढोका खोल्ने रहेछ। लाइक सिस्टम कडा लाग्यो मलाई। नेपाल एडभान्स भइसकेछ गाइस, अटोमेटिक ढोका खोलिन्छ, अटोमेटिक ढोका लागिन्छ। यताबाट दाइले कन्ट्रोल गरिरहनु भएको रहेछ क्या यतापट्टिबाट, त्यही भएर आफ्टर सो लङ।
आफ्टर सो लङ यसरी बसेको मलाई कस्तो अचम्म फिल भइरहेछ। आफ्टर सो लङ न्यु रोडको यसरी फुटपाथमा हिँड्न पाएको छु।
कहाँ होला मायाले बोलेको।
गाइस, वीर हस्पिटलमा चाहिँ टोकन लिने सिस्टम रहेछ। अनलाइन पनि बुक गर्नु मिल्छ, त्यता एउटा बुथ रहेछ, नत्र भने चाहिँ लाइक यता अगाडि अनलाइन भन्दा पनि यहाँ अफलाइन पनि लिने रहेछ ठाउँ। त्यहाँ गएर थिच्ने अनि थिचेपछि तलबाट टोकन निस्किन्छ, त्यही टोकन लिने। हामीले पनि टोकन लिएको छ, देखाइदिनु त मम्मी। 1080 छ अहिले पालो आएर भनेको 0798 को छ एउटा चाहिँ। चाँडो आउनु पालो, हामीभन्दा 300 जना मान्छे अगाडि छ स्टिल। हामीले कुर्नु पर्यो डक्टरलाई 1 बजे, त्यही भएर मम्मी र म चाहिँ खाजा खानलाई जानु लाग्यो। अहिले महाबौद्धमा छौँ। महाबौद्धको चाहिँ यहाँबाट टक्क लाएर यता भित्र छिर्यो भने चाहिँ एन्डिज आइपुग्छ। एन्डिज ओल्ड मेमोरिज। हमारे पास क्यास है, हम क्यास दिएका।
फुलै टिपी तिमीलाई सजाउँला, जुन नहेरी तिमीलाई हेरौँला, ए हेरौँला।
चिकन पिज्जा खाने एउटा होइन,
चिज पिज्जा खाऊ,
चिज भइहाल्छ त,
चिजै चिज
चिजै चिज त नखाने, चिकन पिज्जा खाने, मासु खाने नि हौ। यहाँको सस चाहिँ मिठो हुन्छ क्या अरूभन्दा। Chicken pizza, cheese burger, sandwich एउटा, अनि पछाडि चाहिँ ड्रिङ्क्स। धन्यवाद। हो, हामी माथि गएर बस्छौँ। एउटा चाहिँ हाम्रो खानाको लागि, यो आफै बच्छ, यो पनि आफै बच्छ। सोडा आइसकेको छ, म चाहिँ जाँदैछु। यसरी बच्छ आयो भने चाहिँ। धन्यवाद। गाइस, मेरो मम्मीले सोडा के के न पेट पचाउँछ भनेर मगाउनु भएको। गाइस, बजे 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 एन बजे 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 यसरी बच्छ नि जाने लिनलाई।
के भएछ?
क्लब स्यान्डविच मगाएको थियो त, त्यसमा त पक पनि हुने रहेछ भने मैले अनि प्याक गरिदिनु भने सबलाई लगिदिने। यस्तो झ्याउ भयो नि। ठिकै छ, सल्लु भाइले खान्छ।
यो मायालाई मै लान्छु चोरेर।
Nepali pizza always the best.
यो मायालाई मै लान्छु चोरेर।
अब चाहिँ हामी कहाँ जानु? Cake cake, wow, heaven heaven for me. Cheese cake छ, चिज केक छैन त्यो त्यहाँ छ नि होइन, स्लाइस पेस्ट्री वाला पनि यही छैन।
म
त्यो एउटा, अनि एउटा चाहिँ बटर स्कच पेस्ट्री। कति भन्नुभएको?
260। बाबाहरूलाई के लग्दैन मोबाइल
धन्यवाद। उइस, लभली अलवेज।
यो
अह, कस्तो राम्रो आएको म तपाईँको त,
चोरेर,
कसम। खाइदिनु खाइदिनु, अब खाइदिएसम्म खाइदिएसम्म।
यो मायालाई मै लान्छु।
लभली हो। एकचोटि रियाक्सन फेरि जाओस् त, खाएपछि पो रियाक्सन दिनु त, खानुभन्दा अगाडि रियाक्सन दिएर हुन्छ त। लभली।
केही समयपछि।
बिचमा मम्मीको र मेरो झगडा परेर आएकोले नखाने भनेर मलाई पुगिसक्यो चिया।
आधा तिमी खाऊ,
म खान्न क्या, मलाई म ओभर गुलियो भइसक्यो।
आधा खाऊ न, आधा खाऊ।
अब म त गुलियो खान सक्दिनँ क्या। मिठो छ। यहाँ चाहिँ त्यसरी बनाउनु हुँदो रहेछ, लाइक दिदीहरूले भित्रपट्टि कट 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 गरेर बनाउनुहुन्छ, लाइक एभ्रिथिङ क्या त्यसरी बनाउनु हुँदो रहेछ त्यहाँभित्र चाहिँ। सक्क लाएर उठाउने अनि त्यहाँ पे गर्ने अनि घर लिएर जाने, त्यही हो चाहिँ। म चाहिँ मेरीलाई, सुशान्तलाई, सुभाषलाई र मलाई फोनको कभर हिँड्न आएको। कस्तो लभली लभली कभर यार, क्युट। मेरीको लागि मैले चाहिँ यो छानेको, मलाई यो राम्रो क्युट लाग्यो। चाहिँ केटाहरूलाई यो किनिदिएको नाइकीको, एउटा मलाई, एउटा सुशान्तलाई, एउटा सुभाषलाई आउँदैछ, एउटा मेरीलाई। कडा कडा कभरहरू छ, तर मलाई त नाइकीकै मन पर्यो।
जो भेट्नु।